भर्खरै सरकारले दोस्रो चरणको मन्त्रीहरू विस्तार गरेको छ। जगदीश खरेल, महावीर पुन अनि लगायतका मन्त्रीहरूले शपथ ग्रहण गरिसकेका छन्। यसपटकको सरकारमा कुनै पनि मन्त्रीहरू कुनै दलसँग आबद्ध छैनन्, सबै स्वतन्त्र छन् र आफ्नो आफ्नो क्षेत्रमा ख्यातिप्राप्त मन्त्रीहरूलाई सरकारले तपाईँको जिम्मेवारी दिएको छ। यो एकदमै स्वागतयोग्य छ। आलोचनाको लागि आलोचना मात्रै गर्ने बानीबाट हामी पछि हटौँ। मेरो लगायतका 3 करोड नेपाली जनताको अहिलेसम्म चाहिँ कम्तीमा तपाईँको गलत नगर्नुन्जेलसम्म र जुन किसिमले सरकारले आफ्नो कदमहरू स्टेप बाई स्टेप अगाडि सारेको छ, यो स्वागतयोग्य छ। तपाईँको 8 क्लास फेललाई मन्त्री बनाउँदा ताली बजाउने नेपालीहरूले सबै आफ्नो आफ्नो क्षेत्रको विज्ञहरूलाई मन्त्री बनाएर तदारुकताको साथ काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर साथ दिनुको साटो आलोचना गर्न थालिसके दर्शकवृन्द। अब अघिल्लो गृहमन्त्री, अघिल्लो आइजिबीले भ्रष्टाचार गरेको काण्डसम्म अहिलेको गृहमन्त्रीलाई बुझ्न थालिसके। यो सम्पूर्ण खेलहरूलाई निस्तेज पार्ने भनेको नेपाली जनताले हो, जेनजी पुस्ताहरूले हो। त्यसकारण सम्पूर्ण जेनजी भाइहरू जो जो आलोचना गर्दै हुनुहुन्छ, तपाईँहरू कुनै न कुनै तपाईँको पार्टीबाट परिचालित हुनुहुन्छ, त्यसबाट पनि सच्चिनुहोस्, देशलाई माया गर्नुहोस्। भिजिलान्ते भएर आउने होइन, नेपाली जनताले त्यहाँ पनि चिन्नेछन् तपाईँहरूलाई। किनभने बालेन शाहको समर्थन रहेको यो सरकार तत्कालै यसलाई गलत भन्नुहुन्छ भने तपाईँले बालेनलाई गलत भन्नु हो। तपाईँ जेनजी भाइहरूलाई भनेको है, हामीले खबरदारी गर्ने गरिरहेको छौँ। जहाँ जहाँ ढिला सुस्ती भएको छ भने त्यहाँ किन ढिला सुस्ती भयो भनेर खबरदारी गरौँ र आफ्नो आफ्नो सुझाव र सल्लाह दिउँ। त्यसकारण सरकारलाई सहयोग हुन्छ। अब सरकारले भर्खरै सिआइबीलाई गो अहेड भनिसकेको छ, गिरिबन्धु काण्डमा गो अहेड भनिसकेको छ, भुटानी शरणार्थी काण्डमा गो अहेड भनिसकेको छ, ललिता निवास जग्गा प्रकरणमा गो अहेड भनिसकेको छ, ग्रिन सिग्नल दिइसकेको छ। अर्थात् सेरा दरबार काण्डमा पनि ग्रिन सिग्नल दिएछ। सिआइबीमा को आएको छ? तत्कालीन सिआइबी प्रमुख डाक्टर मनोज केसी, जसलाई यो तानाशाह केपी ओलीले तपाईँको राम्रो काम गर्यो भनेर अब म पनि जेल जान्छु भनेर काङ्ग्रेस एमालेको सरकारले तुरुन्तै सोह्र गरेर अन्त पठाएको थियो, उनको अपमान गरेको थियो। सरकारले प्राथमिकताका साथ उहाँलाई चाहिँ तपाईँको फेरि त्यो जिम्मेवारी दिएर चाहिँ भुटानी शरणार्थी काण्ड लगायतको मैले जति पनि काण्ड भने त्यसको फाइल खोल्न ग्रिन सिग्नल दिइसकेको छ। यो के यो स्वागतयोग्य काम होइन? अनि विवादास्पद कुराहरू नगरौँ, हामी सधैँ आशावादी हुनुपर्छ। जहाँ बिग्रिन लाग्यो त्यहाँ हामीले खबरदारी गर्ने हो। म मनोज सापकोटा तपाईँलाई आग्रह गर्छु, कृपया सरकारले राम्रो कामको सुरुवात गरिसकेको छ, दसैँ अगाडि नै नसोचेको रिजल्टहरू आउँछ। अहिले हामी वेट एन्ड सीमा बसौँ, खबरदारी चाहिँ गरिराखौँ। सुशीला कार्की सरकारलाई धेरै धेरै शुभकामना र नेपाली जनताको साथ छ। तपाईँहरू दह्रो भएर, खरो भएर, देशभक्त भएर देशको पक्षमा काम गर्नुहोस्। तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न, तपाईँ कुनै दलमा आबद्ध हुनुहुन्न, तपाईँलाई एजेन्टको पनि आरोप लाग्न सक्छ, तर त्यो विदेशी शक्तिले तपाईँलाई पनि केही गर्न सक्दैन, किनभने तपाईँलाई लिनु दिनु केही छैन, बस काम मात्रै गर्नु छ, काम गरेर देखाउनुहोस्।
यो अन्तरिम सरकारको पनि आलोचना भइरहेको छ। जेनजी आन्दोलनले जुन किसिमको विद्रोह गर्यो, आन्दोलनले एउटा हाइट लियो र सफलता पाउँदै गर्दा जेनजी युवा पुस्ताहरू यो सरकारमा किन अटेनन्? जेनजी पुस्ताहरूको माग युवाहरूले देश चलाउने हुँदाहुँदै पनि किन अङ्कल आन्टी उमेर हजुरबा उमेरका ल्याइयो भन्ने कुरा पनि छ। यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने पछिल्लो समय राज्यले पाएका मन्त्रीहरू जुन हिजो केही मन्त्रीहरूले शपथ पनि खाइसकेका छन्, यस विषयमा पनि चिरफार गर्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु सायद।
यो पछिल्लो समय जुन नेपालको यो अन्तरिम सरकार गठन भइसकेको छ, देशले रुचाइएका मन पराएका पात्रहरूले पनि मन्त्रीमा शपथ खाइसकेका छन्, तपाईँले कसरी लिनुभएको छ?
एकदमै स्वागतयोग्य छ। हामीले यसलाई स्वागत गर्नुपर्छ र मन्त्रीहरूलाई सहयोग हुने गरी उहाँहरूलाई खबरदारी र उहाँका राम्रो काममा समर्थन गर्नुपर्छ।
जस्तो अब धेरै रुचाइएका पात्र होइन, महावीर पुन, जगदीश खरेलदेखि अन्य व्यक्तिहरू पनि आए, जुन किसिमले आफ्नो क्षेत्रमा राष्ट्रहितको निम्ति जसरी काम गरेका थिए, अब मन्त्रीमण्डलमा गइसकेर त्यहाँको मन्त्रालय सम्हाल्दै गर्दा राष्ट्रहितको निम्ति आफ्नो कार्यक्षेत्रभित्र जुन कर्तव्य निभाउनु पर्ने हो त्यो काम गर्न सक्छ?
काम गर्छन्, गर्न सक्छन्, गर्नुपर्छ, किनभने यिनीहरू कुनै दलबाट आबद्ध छैनन्, स्वतन्त्र देशभक्त नेपालीहरू छन्। सबै नामहरू एउटा परिचित र आफूलाई एउटा पोख्त रूपमा प्रस्तुत गरिसकेका, चिनाइसकेका पात्रहरू हुनुहुन्छ। उहाँहरूबाट काम हुँदैन भन्ने मलाई रति पनि विश्वास छैन राजजी। अब यहाँको अघिको प्रश्नलाई मैले गएँ, जेनजीहरू आएनन्, यी सबै जेनजीहरूले नै ल्याएको उपलब्धि हो, बुझ्नुभयो नि।
किनकि दलहरूबाट त एकजना पनि मन्त्रीमा प्रतिनिधित्व भएन नि। अब 8 क्लास फेल अहिले सरकारमा छैन नि, पूर्व प्रधान न्यायाधीश सरकार प्रमुख हुनुहुन्छ होइन, तपाईँको कानुनका ज्ञाता होइन, बालेनले केही गर्न सक्छ नै भनेर सिफारिस गरेका गृहमन्त्री छन्, अर्थमन्त्री विश्वस्तरीय अर्थमन्त्री छन्। कुलमान घिसिङको विषयमा हामीले भन्नै परेन। महावीर पुनले तपाईँको विश्व अवार्ड पाइसकेका मान्छे होइन, घर घर गएर नेपालको अवस्था बुझिसकेको मान्छे, उनीको गफ होइन, काममा विश्वास गर्ने मान्छे। अब जगदीश खरेलको विषयमा उनलाई विभिन्न टिका टिप्पणीहरू गर्न थालिएको छ, यस्ता हुन्छन् राजजी, बुझ्नुभयो नि। तर जगदीश खरेल कस्तो पात्र हामीले कुनै परिचय दिनु पर्दैन। अन्य तपाईँको कृषि मन्त्रीदेखि लिएर सबै एक प्रकारले दलबाट बाहिर रहेका र कुनै न कुनै रूपले आफूलाई प्रमाणित गरिसकेका पात्रहरू हुनुहुन्छ र सरकारले आफ्नो कामको सुरुवात गरिसकेको छ। यो नदेखिने गरी, बाहिर हल्ला नगर्ने गरी सरकारले भित्रभित्रै यति तपाईँको तदारुकताका साथ जेनजीको माग सम्बोधन हुने गरी छिटोभन्दा छिटो, सम्भवतः दसैँ अगाडि नै जेनजीले सबैभन्दा खरो माग गरेका मागहरू जे छन् नि त्यो मागमा हामी खरो उत्रेको छ भने प्रमाणित हुने गरी के अरे रिजल्ट दिनेछ, त्यसमा म ढुक्क छु।
होइन, जस्तो मर्निङ सोच the day, बिहानले दिउँसो जनाउँछ भने जस्तो यो अन्तरिम सरकार गठन भइसकेपछि सरकारले चालेका केही कदम देख्दै गर्दा पक्कै पनि यिनीहरूले राम्रो काम गर्छन्, यो सरकारले गर्न सक्छ भन्ने एउटा माहौल खडा हुँदै गर्दा यही सरकार पनि इन्डियाको दूतावासको आशीर्वादले भएको भन्ने कुरा आरोप पनि लागेको छ भने अझ बालेनलाई पनि आरोप लगाए केही जेनजी आन्दोलन पश्चात उदाएका युवाहरूले, त्यो सम्भव थियो? इन्डियाको आशीर्वादले बनेको यो अन्तरिम सरकार हो?
जो जो जेनजी अनुहारहरूले त्यो बालेन र सुशीला कार्कीजीमाथि औलो उठाइरहेको छ नि, उनीहरूलाई मन्त्री नबनाइदिएपछि वा उनीहरूलाई त्यो ठाउँमा नलगिदिएपछि उनीहरूको त्यो आक्रोश हो। यिनीहरूको आक्रोशमा केही तुक छैन। यिनीहरू हिजो तपाईँको कोही महेश बस्नेतसँग नजिक भएर, कोही गगन थापासँग नजिक भएर, कोही तपाईँको तत्कालीन केपी ओली सरकारसँग नजिक भएर काम गरेर बसेका पात्रहरू काङ्ग्रेस, एमाले, माओवादी वा रासपातिरका जेनजी भनाउँदाहरू हुन्। हामीले पनि नजिकबाट निहालिरहेको छौँ। जो देशभक्त छन् उनले अब गर्ने कामहरू सरकारले अहिले मर्निङ नै छ राज्य, यो डे भइसकेको छैन क्या, किनकि सरकारले पूर्णता पाइसकेको छैन। सिआइबीमा कसलाई ल्याइसक्नुभयो सुशीला कार्कीजीले, याद गर्नुभएको छ तपाईँले?
मनोज केसी ल्याउनु भयो डिआइजी।
अब डिआइजी मनोज केसी, डाक्टर मनोज केसीले त्यो पात्र हुन् जसले तपाईँका भुटानी शरणार्थी काण्डमा इन्डियामा लुकेर बसेका बेचन झालाई नेपाल झिकाएका थिए, बुझ्नुभयो नि। भनेको अर्थ उनी कति सक्रिय र कति देशभक्त छन् र प्रहरीको नाम उच्च राख्नमा कति ठुलो भूमिका खेलेका थिए। बेचन झाको तपाईँको स्टेटमेन्ट पछि सारा काङ्ग्रेस एमालेका नेताहरू जेल जाने निश्चित भइसकेपछि तत्कालीन प्रचण्ड सरकार ढाले होइन यिनीहरूले। राति 12 बजे भूतले खाना खाने समयमा केपी ओली के अरे प्रचण्ड र तपाईँको के अरे रवि लामिछाने गृहमन्त्री भएको यो सरकार ढालेर यो दुईवटा भ्रष्टाचारी पार्टीहरूको सरकार गठन भयो भने नेपालमा। त्यसपछि त यिनीहरूले अपराधको एउटा वितण्डा नाच नाचे, दिनदहाडे तपाईँको जनतामाथि गोली बर्साएर बर्बरता अपनाए, नतिजा यहीसम्म आएको हो नि त। यिनीहरूले त अहिलेको त्यो प्रधानमन्त्री जो सुशीला कार्कीजी हुनुहुन्छ उनले सम्म राम्रो काम गर्न लाग्दाखेरि उनलाई महाभियोग लाएर तपाईँको गाली बेइज्जती गरेर हटाएको छ राज्य। उनको प्रतिष्ठामाथि पनि धेरै ठुलो खेलवाड केपी ओली शेरबहादुर देउवा प्रचण्डले गरेका थिए, बुझ्नुभयो नि। जो जो मन्त्रीमा आएका छन् ती मन्त्री र सत्ता र शक्तिमा आएका छन्, जस्तै अहिले डाक्टर मनोज केसी, यिनलाई पनि अपमानपूर्ण तरिकाले अघिल्लो ओली सरकारले तपाईँको सरुवा गरेको थियो नि त, रातारात हो कि भनौँ न। फाइल खोल्ने गरेपछि उनले टोपबहादुर रायमाझी समाते, उनले तपाईँका बालकृष्ण खाँड समाते। अब आर्जु देउवा र तपाईँको केपी ओलीलाई कराजा पार्न थापिसकेपछि ल अब भएन, अब बिताउने भयो, अब प्रचण्ड सरकार, म प्रचण्डको प्रशंसा गर्दै छैन है, तर तत्कालीन अवस्थामा प्रचण्ड र तपाईँका जेसुकै भन्नुहोस् रवि लामिछानेले गो अहेड भनेकै थिए, बुझ्नुभयो नि। हो त्यो अवस्थामा ओहो यिनीहरूले त सबै सघा पार्ने भयो, हामी भ्रष्टाचारमा मुछेको सबै केस बाहिर लिएर आएर हामीलाई त जेलमा हाल्ने भयो भनेर राति राति यिनीहरूले भूतले खाना खाने समयमा तपाईँको सरकार चेन्ज गरे हो। यस कारणले म के भन्न चाहन्छु भने सरकारले आफ्नो कामको सुरुवात गरिसक्यो। यसको सुरुवातमै सुशीला कार्की प्रधानमन्त्री हुनुपर्ने कामको सुरुवात हो। उनले गरेका निर्णय हेर्नु न, प्रहरीलाई सिआइबीलाई ग्रिन सिग्नल दिइसक्यो, सबै फाइल तदारुकता साथ खोल्नुहोस् र तुरुन्तै अहिले चौतर्फी घेराबन्दीमा परिसक्यो केपी ओली, तैचुप मैचुप छन्। महेश बस्नेत त अब अहिले हेर्नु त उनको हालत, उनी पनि त तानिँदैछन्। अब तपाईँलाई थाहा छैन, अहिले भर्खर एउटा यो नयाँ तपाईँको गृहमन्त्रीको गृहमन्त्रीसम्म 48 करोड घुस खाए काण्ड बुझे। यस्ता सुन्नु, यस्ता त्यति
ओम प्रकाश अर्याललाई पनि आरोप आयो जुन प्रहरीको पोसाक किनबेचमा अघिल्लो सरकारको भन्दा डबल मूल्यमा किन्नको निम्ति स्वीकृत गर्यो, 48 करोड भ्रष्टाचारको आरोप आयो नि।
होइन होइन होइन, हेत्तेरिका, यो 9 गते स्वीकृत भएको, 17 गते सम्पूर्ण रूपले आइसकेको, भदौ 17 गते, अनि भदौ 23 गते र 24 गतेको आन्दोलनले पाएको उपलब्धिमा 29-30 गते यिनले शपथ गरेका छन् गृहमन्त्रीमा। अनि कसरी तपाईँको ओम अर्यालको नाम आउँछ यसमा? यो सरासर तपाईँको हुन्छ नि अहिलेको सरकारलाई काम गर्न नदिने वातावरण बनाउनलाई यही काङ्ग्रेस, एमाले, माओवादी र केही माफिया, बाह्र भाइका माफिया मिडियाहरूले यो जुन बाहिर लिएर आएको स्याल हुइया हो, बुझ्नुभयो नि। हो यो कुरो नेपाली जनताले आरोप लगाएको तपाईँको 2 घन्टामा पत्ता लगाएर यसको जिस्टमा को हुन् भनेर पत्ता लगाएर अहिले बाहिर आइसक्यो मिडियामा।
तर
छ्याप छ्याप सुन्नुहोस् न, यो गराउने तत्कालीन गृहमन्त्री रमेश लेखक हुन्, सरकार प्रमुखको हैसियतले केपी ओली हुन्। किनभने तपाईँको अब त त्यो भिजिट भिसा प्रकरण पनि तानिसक्यो त, प्रहरीलाई ग्रिन सिग्नल दिइसकिन् सुशीला कार्कीजीले, अनि यिनीहरूले बौलाएर हुन्छ अब। अनि तपाईँको तत्कालीन के अरे आइजिपी के थापा
बसन्त
होइन, तत्कालीन आइजिपी तपाईँको तिनकुने घटनाकाण्ड घटाउने न त्यो नरसंहार घटाउने आइजिपी उनी र एकजना डिआइजी पनि तानिँदैछन्। यिनीहरूलाई खेलाउने छ तपाईँको के अरे प्रहरी असैबाट रिटायर भएर यो ठेक्का पार्ने र यो सबै मिलोमतो ठ्याक्कै डबल त्रिपलको भाउमा तपाईँको त्यो प्रहरी सामानहरू खरिद बिक्रीमा करिब करिब 1.25 अरबको केसमा 48 करोड त यिनीहरूले चोखो भ्रष्टाचार मात्रै गरेका रहेछन् भाउ बढाएर।
तर जेन्जीहरूको माग के थियो भने जुन अब गिरिबन्धुको फाइल होइन, सेरा दरबारको फाइल, नक्कली भुटानी प्रकरणको फाइल, भिजिट भिसाको फाइल त अब सिआइबीले अनुसन्धान गर्दै गर्ला, जुन अब डिआइजी मनोज केसी फेरि फिर्ता ल्याइयो जुन किसिमले अपमान गरेर सरुवा गरेको थियो अघिल्लो सरकारले भन्दै गर्दा, अहिले चाहिँ तपाईँको 23 र 24 गते राज्यले जसरी दमन गर्यो, युवा विद्यार्थीमाथि छाती र टाउकोमा गोली हानेर हत्या गर्यो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँका सिडिओलाई चाहिँ कर्यापझ्याप पारेर अनुसन्धान गर्नुपर्ने थियो, त्यो पहिलो प्राथमिकता थियो नि त जेन्जीहरूको।
सुन्नुहोस्, प्रोटोकलले के दिन्छ भने राजजी, यो कुरो हुँदैछ, नतालिन नहतारिन। म जेन्जीका युवा भाइहरूलाई हार्दिक आग्रह गर्दछु, तपाईँहरूकै आइडल पर्सन हो बालेन शाह। बालेन शाहकै तपाईँको सहयोगमा उनकै सबै सहयोगीहरू अहिले सरकारमा छन्, ध्यान दिनुहोस् है, उनी निकटका। त्यस कारणले 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी बालेन शाह भएपछि उनले कुनै पनि हालतमा यो देशमा अब दलगत तपाईँको परिस्थितिलाई हाबी हुन दिँदैनन् भन्ने कुरो ढुक्क हुनुहोस् न। हिजो उनी केही थिएन, एउटा महानगरको मेयर मात्रै हुँदाखेरि सरकारमा रहेका केपीहरूलाई घुँडा टेकाइदिएका होइनन् भने होइन। त्यस कारणले ती बालेन शाहलाई उनकै कार्यकक्षमा एमाले कार्यकर्ताका गुन्डाहरू प्रयोग गरेर कार्यकक्ष तोडफोड गराएर प्रशासकीय अधिकृत नियुक्ति गरिसकेपछि त्यहाँदेखि बालेन शाहले यिनीहरूलाई नसकाइ हुँदैन भनेर सकाएको हो नि त। यो तपाईँको के लाग्छ, यो जेन्जी आन्दोलन हुनुमा हामीले चैत 15 गते गरेको आन्दोलन, अनि तपाईँको पोहोर साल मङ्सिर 7 गतेको आन्दोलन, अनि तपाईँको राजालाई जुन स्वागत गर्नलाई फागुन 25 गते जुन दशौँ लाख जनताको उपस्थित भएको थियो, त्यो आन्दोलनहरूले भूमिका खेलेको थिएन होला त? अनि बालेन शाहको भूमिका होइन होला त? बालेनको एउटा स्ट्याटस र बालेनको समर्थनले गर्दाखेरि तपाईँको 24 घन्टामा नेपालमा यति ठुलो क्रान्ति सफल भएको र रिजल्ट प्राप्त भएको राज्य। रिजल्ट प्राप्त भइसकेपछि अब तत्काल 2075 सालमा केपी ओली प्रधानमन्त्री भइसकेपछि पहिले सिन्डिकेट खारेज भन्ने नाटक गरे, 24 घन्टामा फिर्ता लिए। अनि तपाईँको ठेकेदारी प्रथामा तपाईँको त्यसै गरी हस्तक्षेप गरे, अनि तपाईँको के अरे यो रोडा क्रसर उद्योगहरूमा हस्तक्षेप गरे, सबै 24 घन्टामा फिर्ता लिए। हो यसरी एक्सनमा गइहाल्ने र तुरुन्तै ब्याक सर्ने अवस्था आयो भने त जनताले झन् गाली गर्ने भयो नि त। त्यसकारण योजनाबद्ध रूपले सरकारले गरेको कामहरू हेर्नुहोस् न। कुलमान घिसिङले के गरे, पहिले आग्रह गरे, मानेनन्, अहिले घोक्रो ठ्याक लाएर अर्को डिपार्टमेन्ट सारे, त्यो सारेको होइन उसलाई लात हानेको, बुझ्नुभयो नि। अब
त्यसलाई प्रतिशोध साधियो भनेर अहिले आलोचना खेपिरहेको छ नि कुलमान घिसिङ।
होइन लोड सेटिङ भइसकेको थियो।
हितेन्द्रदेव शाक्यलाई जुन हिसाबले विद्युत प्राधिकरणको सिइओबाट हटाइयो, अर्को ठाउँमा सरुवा गरियो, यो प्रतिशोध हो भन्ने कुरा छ।
राष्ट्रघाती केपी ओलीको निकट रहेकालाई कारवाही गर्नु प्रतिशोध हो भने त्यो प्रतिशोधै साधिन्छ राज्य, ठोक्ने नै हो तिनीहरूलाई, जेल हाल्ने नै हो, जनकारवाही गर्ने नै हो, बुझ्नुभयो नि। उनलाई पुगेकै छैन, के को प्रतिशोध? उनी तपाईँको गलत बाटोबाट केपी ओलीको ठाडो निर्देशनमा यति राम्रो काम कुलमान घिसिङले गर्दा गर्दै केपी ओलीको साथ पाएर आएका हुन् नि त। उनीमाथिको कारवाही हुन अझै बाँकी छ राज्य। यो तपाईँ भ्रममा नपर्नुहोस् न। त्यो प्रतिशोध हो भने प्रतिशोधै लिने हो। राजनीति एकदमै निर्मम हुन्छ राज्य, बुझ्नु, सत्ता शक्ति यो निर्मम हुन्छ। निर्मम कसैले देशको लागि निर्मम भएर काम गर्नुपर्छ, निर्णय गर्नुपर्छ भने कसैले जनतालाई मार्नको लागि निर्मम भए, जस्तै अहिलेको सरकार वा अब हामी जुन सत्ता र शक्तिमा पुग्दैछौँ बालेन हामी सबैजना, अब हामी चाहिँ देशको लागि निर्मम भएर अपराधीहरू विरुद्ध कठोर भएर लाग्छौँ भने हिजो केपी ओली निर्मम भएर चैत्र 15 गते दुईजनाको हत्या गरे होइन, तपाईँको सयौँलाई गोली हानेर तपाईँको अङ्गभङ्ग बनाए, अनि सयौँ सङ्ख्यामा सबैलाई जेल हालेर यातना दिए। अहिले तपाईँको 23-24 गते उनको हेर्नुहोस् त उनको रवैया, उनी निर्मम भएर नेपाली जनतामाथि गोली वर्षाको वर्षाइ गरे। अझ राति 8 बजेसम्म प्रहरीलाई बोलाएर हान्न गोली हान मार नरसंहार गर भनेर निर्देशन दिएको थियो केपी ओलीले।
गोली हान्न आदेश दिएको थिएन प्रहरीलाई, स्वचालित हतियार कसले पड्कायो, त्यो सरकारले होइन भन्ने एउटा भनाइ ल्याइसक्यो त प्रधानमन्त्री केपी ओलीले।
होइन, अब तपाईँहरू अझै पनि काङ्ग्रेस एमाले माओवादीका मान्छेहरूको पक्ष लिएर प्रश्न गर्ने काम नगरौँ।
होइन, ओलीले स्वाभाविक भनेको छैन, मैले बनाएको हो र सुन्नु भएको छैन, उहाँले भनेको अभिव्यक्ति आएको न्युजहरू हेर्नु भएको छैन।
होइन, अब पनि केपी ओलीको कुरा सुन्ने कि उसलाई जेलमा हाल्ने त हामीले? तपाईँ आफै भनिदिनुहोस् पत्रकार महोदय, तपाईँलाई पनि त 2 महिना निलम्बनै गरे हो नि संसद भवन म गएर उसलाई प्रश्न गर्दाखेरि। यस्तो अराजक, यस्तो देशद्रोही, यस्तो राष्ट्रघाती जसलाई किन्तु परन्तु इन्तु केही नभनेको घोग्रो ठ्याक लगाएर हुन्छ नि, चावडै हातखुट्टा बाँधेर सिधै जनतालाई देख्ने गरी जेलमा हाल्नुपर्ने मान्छे, उनले यसो भने भनेर अब पनि त्यसमा व्याख्या गरेर समय लम्ब्याएर बस्नु उचित हुँदैन।
होइन, देश यहाँ सुन्नुहोस्, देश रुँदै गर्दा, देश जल्दै गर्दा, शहीदको रगत बग्दै गर्दा, युवाहरू मारिँदै गर्दा, एउटा परिवारमा वज्रपात पर्दै गर्दा, एउटा आमाको कोख रित्तिँदै गर्दाखेरि बालेन शाह पनि किन तिनीहरूको घाउमा मलम लाउन निस्केनन्, किन भागे, जेन्जीहरूले खोज्दा किन आएनन्, भगौडा हुन् भन्ने आरोप छ नि पछिल्लो समय।
सुन्नुहोस् न, हेर्नुहोस्, तपाईँ बालेन शाह भगौडा होइनन्। दुई तिनवटा कुरामा सबैभन्दा पहिले सङ्घीयता खारेजीको पक्षमा जानुपर्ने कुरामा चाहिँ किन बोलेको छैन मलाई थाहा छैन, तर पक्कै केही न केही उनको खुङ्खार दिमागमा केही न केही त्यो शतरञ्जको चाल रच्दैछन् बालेनले, बुझ्नुभयो नि। बालेन यसै तैचुप मैचुप छैनन्। जस्तै उनलाई ओली सरकारले सम्भवतः तपाईँको त्यो एम्बुलेन्स बाँड्ने काममा रोक लगाएको थियो, त्यसपछि उनले त्यो अहिले 35वटा दुर्गम जिल्लामा एम्बुलेन्सहरू पठाइसके होइन। अब यो शैक्षिकको छात्रवृत्तिको कुरा लिएर आएर हिजो ओलीका निकट रहेका विद्यालयहरूले तपाईँको अनेक सिकन्जाहरू कस्ता सत्ता र शक्तिको दुरुपयोग गरेर गर्दाखेरि त्यस विषयमा पनि उनले एकदम खरो दर रूपले अगाडि बढ्ने सङ्केत गरिसके। किनभने गृहमन्त्री र प्रधानमन्त्री अहिले
अहिले 20,000 विद्यार्थीले स्कलरसिप पाए, जुन महानगरले पहल गरेको थियो, बालेनले गरेको थियो।
त्यही त स्कुल त्यो सानो तपाईँको उपलब्धि हो राज्य। एउटा सरकारले गर्ने भनेकै यस्ता यस्ता कामलाई प्राथमिकतामा राखेर जनपक्षीय काम गर्ने हो, यो त जनपक्षीय काम हो नि हो। त्यस कारणले बालेन शाहमाथि अहिले नै औलो उठाउने मान्छेहरू चाहिँ यिनीहरू देशभक्त हुनै सक्दैनन् राज्य। सबैतिरबाट थाहा छ यो भू राजनीतिक दृष्टिकोणले नेपाल चरम विदेशी हस्तक्षेपको शिकार भएको मुलुक हो। मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ हो। त्यसको केही छायाको रूपमा अगाडि आएको होलान्, तर ती शक्तिहरूले यसो गरिस् भने नभए म यसो भन्न सक्ने कन्डिसन अब छैन राजु। किनभने हिजो पो तेरो पार्टीलाई सहयोग गर्दिनँ, तँलाई म प्रधानमन्त्री बनाउँदिनँ भन्दा केपी ओली डराउँथे, शेरबहादुर देउवा डराउँथे, प्रचण्ड डराउँथे र उनीहरूको इसाराको भरमा काम गर्न बाध्य हुन्थे। सुशीला कार्कीलाई न केही लिनु छ न केही दिनु छ, उनीहरूले रिजल्ट बाहेक केही दिँदैनन्। हेर्दै गर्नुहोस्, म बरु सुरुवातको दिनमा म सुशीलाको विरोधी थिएँ, बुझ्नुभयो नि। अहिले म यति ठुलो समर्थक भएर आएँ, उनी कुनै पनि हालत खुट्टा खोल्च्याङ खोल्च्याङ गरेर हिँडे पनि उनी अहिले 13 वर्षदेखि 28 वर्षसम्म जेन्जीका नेता नै हुन् उनी, बुझ्नुभयो नि, जेन्जीले नै पठाएको हो उनी, होइन। अब
तर हाइज्याक गरेको जेन्जीहरूले पठाए, जुन किसिमले जेन्जीहरूको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीदेखि अघि तपाईँले भनिसक्नु भएको छ प्रदेशसभा खारेजी, तर अहिलेका जेन्जीहरूले त 7 प्रदेशमा प्रदेश प्रमुख नै तोकिसके, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कता हो?
होइन, फेरि त्यो जेन्जी होइन, सुन्नुहोस्, अहिले 7 प्रदेश तोक्नेहरू जेन्जी, सुन्नुहोस् न, त्यो जेन्जी होइनन्।
हाइज्याक भयो नि जेन्जी आन्दोलन, होइन?
तिनीहरूको पछि दुई चारजना मान्छे पनि छैनन्, सबै कुनै न कुनै रूपले कोहीसँग परिचालित भएर पैसा खानेहरू हुन्। त्यो देखेको छु क्या मैले, राज्य चिनेका पात्रहरू हुन्। त्यस कारणले कुनै न कुनै एनजिओबाट फन्डेडहरू हुन्। उनीहरूले प्रदेशको लागि नियुक्ति गर्नु भनेको तिनीहरू जेन्जी नै होइनन्। जेन्जीले त यसको स्पष्टीकरण दिइसक्यो त। 36 वर्ष 40 वर्ष मान्छेहरू जेन्जी हुन्छ, जसले उमेर समूह तोकेर तपाईँको 13देखि 28 वर्षलाई जेन्जी भनेको छ, अनि 40 वर्ष गएर जेन्जी हुन्छ। सडक सुन्नु, सडकमा प्रतिनिधित्व गर्ने यदि त्यो जेन्जी हो भने त सुशीला कार्की झन् महा जेन्जी हो नि त, देशको पक्षमा काम गर्दैछ नि।
एक्स जेन्जीहरू रहेछन् है त्यसो भए।
यिनीहरूका असन्तुष्टि के हुन् भने योग्यता बिना, क्षमता बिना, दक्षता बिना अनि कुनै एउटा समाजसेवा बिना तपाईँको हिजो पनि ठगेरै मागेरै अब मैले यो गरेँ भनेर पैसा उठाएर खानेहरू आज मन्त्रीमण्डलमा गएर यो उपलब्धिलाई बदनाम गराउने दुष्प्रयास गर्दै थिए। त्यसलाई यो सरकारले रोकेको छ, त्यसको भडास निकालेको हुन् राज्य। सुन्नुहोस् है, किनभने अहिले जो सरकार, तपाईँ जगदीश खरेललाई के आधारमा नराम्रो भन्नुहुन्छ मलाई भनिदिनुहोस् त? तपाईँ महावीर पुनलाई कसरी के आधारमा नराम्रो भन्नुहुन्छ भनिदिनुहोस् त मलाई। तपाईँ कुलमान घिसिङलाई के आधारमा नराम्रो भन्नुहुन्छ? केही छ त्यस्तो? सुशीला कार्कीजी पछिल्लो अवस्थामा भ्रष्टाचार विरुद्ध एउटा दह्रो आवाज हुनुहुन्थ्यो, के आधारमा नराम्रो हुनुहुन्छ?
अब महावीर पुन त म मन्त्रालयमै सुत्छु, एउटा कोठा चाहिँ दियो हुन्छ तर किचन हुनुपर्छ, ती भात पकाउँछु खान्छु। एउटा जुन सेना र प्रहरी बडीगार्ड अङ्गरक्षक दिएको छ त्यो चाहिँ अब स्पेसल यही केही काममा जाँदा यसो भए पनि भयो, नभए बाहिर हिँड्दा मलाई चाहिँदैन, सरकारी गाडी पनि मलाई चाहिँदैन पर्सनल कामको लागि भन्दै थियो नि।
होइन, त्यो उनले चाहिँ त्यो भन्दा सुहाउँछ, किनभने उनले त्यही खालको गतिविधि दैनिक गरिरहेछन्, बुझ्नुभयो नि। दिनदुखी गरिबकै घरमा बस्ने, खाने, हाफ प्यान्ट चप्पल लाएर हिँड्ने, उनी वैज्ञानिक भएर पनि। त्यसकारण उनले मलाई एउटा कोठामा ग्यास चुलो राख्दै मै पकाएर खान्छु, तल ओछ्यान बिछाइदिए ती सुत्छु, उनलाई सुहाउँछ, उनको दैनिकी त्यसै गरी बितेको छ। तर अरू मन्त्रीहरू तपाईँहरू स्टन्ट नगरिदिनु होला, किनभने तपाईँहरू लग्जरियस लाइफ बाँचेर आउनुभएको छ। तपाईँहरूलाई सेवा सुविधा दिनलाई नेपाल सरकार, नेपाली जनता सक्षम छन्। बस रिजल्ट काम चाहिँ जनपक्षीय गरिदिनु होला, यो देशको सान मान स्वाभिमान फर्काउने गरी गरिदिनु होला। जसरी अहिले केही दिन ढिलो भएको जस्तो लागेको थियो, तर जुन हिसाबले सिआइबीमा तपाईँको डाक्टर मनोज केसीलाई ल्याउनु भएको छ, यो यति ठुलो स्वागत योग्य छ, जसलाई अहिलेका सुशीला सरकारले, गृहमन्त्रीले तपाईँको ग्रिन सिग्नल दिनुभएको छ। तत्काल सेरा दरबार, भुटानी शरणार्थी काण्ड, अनि भिजिट भिसा यो प्रकरण, अनि गिरिबन्धु काण्ड, अनि बालुवाटार जग्गा प्रकरण काण्ड, यो सबै काण्डले के गर्छ भने काङ्ग्रेस एमाले माओवादीका सबै माथिल्लो लेभलका नेताहरू अब जेल जाँदैछन् राज्य। यो सङ्केतै त्यही हो। यो दायाँ बायाँ केही सोध्छ जस्तो मलाई लाग्दैन र यसको पछाडि शतरञ्जको चाल रच्ने चाहिँ सबै बालेन शाह हुन् राज्य।
होइन
यी नेताहरू रहन्जेल सुन्नुहोस् न, न बालेनलाई काम गर्न दिए अहिलेसम्म, न हर्कलाई काम गर्न दिए अहिलेसम्म, न कुनै सरकारले राम्रोसँग काम गर्नु पायो। अपराधी नै सही, 17,000को हत्यारा नै सही, केही राम्रो काम गर्न खोज्दै खोज्दा प्रचण्डलाई पनि यिनीहरूले अपदस्थ गरेर यिनीहरूको सरकार बनाए, रविलाई तपाईँको जेलमा सडाए। म फेरि सुन्नुहोस् है, उनीहरू सम्पूर्ण मामलाले देशको पक्षमा नहोलान्, तर केही गर्न खोजेको त देखाउँदा देखाउँदै आज उनीहरू जस्तो मान्छेले पनि आरोप लाउने गरी यिनीहरूले तिनीहरूलाई तपाईँको अपदस्थ गरेर आफू नै सत्ता र शक्तिमा पुगे। फल त के भयो? शेरबहादुर देउपाको घरमा हेर्नुहोस् त अरबौँ रुपियाँ, कसैले 27 अरब पैसा थियो भन्छ, कसैले 7 अरब भन्छ, कसैले 3 अरब भन्छ, राज्य पैसै डढेको छ।
प्रचण्डको घरमा पनि उति देखियो नि पैसा त।
अब सुन्नुहोस्, सम्पत्ति शुद्धिकरणलाई आफ्नो मातहतमा लिएर आएर अहिले नै तपाईँको हिजै देउबाको घरमा होइन, त्यो दीपक खड्काको घरमा र प्रचण्डको घरमा पठाइसके। काम गरे होइन यो? सम्पत्ति शुद्धिकरण यसरी घरमै गएर चेक गरेको रेकर्ड छ नेपालमा अहिलेसम्म? भनेपछि यो सरकारले काम नगरे हो त? यो सरकारले काम गर्दैछ मित्रहरू, अनावश्यक विवादमा नफसौँ। तपाईँले एउटा सामान्य परिवार चलाएको होइन, सुशीला कार्कीजीले सिङ्गो यो देश चलाएका छन्। 35 वर्षदेखि अपराधको डिङ्गुरमा अडेर हिँडेको यो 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 व्यवस्था र यसका नेताहरूलाई तहलाउनु छ। सामान्य कुराहरू छैनन्। योजना नबनाइ हुँदैन, योजना सबै बालेनले बनाइरहेका छन्, निर्देशन दिइरहेछन् र त्यसै अनुसार सरकार अगाडि बढिरहेको छ। सरकारले कहाँ भ्रष्टाचार गरेका छ, सरकारले कहाँ केही गरेका छैनन्? तर देखिने गरी, जुन मैले भने नि, देखिने गरी पूर्वाधारहरूमा आगो लगाउनेहरू जोसुकै पनि तिनीहरू जेन्जी भए पनि उनीहरूलाई चाहिँ तपाईँको जुन सरकारले यो गर्दैछ त्यसमा जेन्जी, जुन काङ्ग्रेसका जेन्जी छन्, कोही माओवादीका जेन्जी छन्, कोही एमालेका जेन्जी छन्, त अपराधी पार्टीका जेन्जीहरू छन् भने र उनीहरूको योजनाबद्ध रूपले ए राज्य त्यो अख्तियारमा एकचोटि होइन पटक पटक अपराधीहरू गएर तपाईँको त्यहाँका एभिडेन्सहरू मेटाउने काम भएको भन्ने खबर आएको छ अख्तियारमा।
होइन जस्तो यहाँ सुन्नुहोस् न मनोज सर, यहाँ सुन्नु न मनोज सर, यहाँ सुन्नुहोस् न। होइन तर यो सिम्पल जेन्जीहरूलाई पनि कराब झेप्पाहरू हो, जसले एन्टी करप्सन को रूपमा एउटा विद्रोह गर्यो, गोली खायो, रगत बगायो, तानाशाह भ्रष्ट शासकहरूको विरुद्धमा रिभोल्युसन गर्यो, एउटा परिवर्तन ल्याउँदै गर्दा जसले यो व्यवस्था नभए पनि यो सरकार चेन्ज गरेको छ, एउटा तपाईँले खुलाइसक्नुभयो, आशा लाग्दो छ केही काम गर्दैछ भन्दा प्रहरीको त्यो पक्राउ गर्ने अनुसन्धानको सुई चाहिँ तिनै जेनजीहरूमाथि नै जाने हो त फर्स्ट फेजमै?
गएको होइन, एउटै प्रश्न 10 चोटि नगरौँ, गएको छैनन्।
उहाँहरूको उपलब्धिले त यो परिवर्तन भइरहेछ नि। पक्राउ परिसके भट्टाभट।
त्यो सुन्नुहोस् न, पक्राउ परेको छ भने उसको अनुसन्धान हुन्छ। त्यो काङ्ग्रेसको जेनजी रहेछ भने तपाईँ जिम्मा लिनुहुन्छ राज्य?
यो सबै पार्टीको जेनजीहरूले गरे नि, पार्टीभन्दा माथि उठेर आन्दोलन त।
हो, सुन्नुहोस् न, हो त्यो होइन होइन, काङ्ग्रेस एमाले माओवादीका तपाईँको निर्देशित त्यो पार्टीले निर्देशन दिएका जेनजी छन् भने त्यसलाई सजाय दिने कि नदिने?
त्यो अब काङ्ग्रेस एमाले माओवादीको जेनजी छुटाउने हो र?
त्यो बाहेक उसको निर्दोषिता छ भने त उसको लागि हामी लड्छौँ नि। हामी सिधै गृहमन्त्रीलाई भेट्छौँ र तत्काल उसलाई छोड्नलाई हामी नेपाली जनताको तर्फबाट हामी निर्देशन दिन्छौँ नि त। हाम्रो निर्देशन मान्दैनन्, च्यालेन्जका साथ भन्छु मान्छन्। तर सुन्नुहोस् न, आपराधिक मानसिकताले तपाईँको सिंहदरबार जलाएका छन् भने त्यसलाई छोड्ने त? आपराधिक मानसिकताले आफ्ना अपराधका तपाईँको त्यो फाइलहरू जलाउनलाई, त्यसलाई मिटाउनलाई अख्तियार आक्रमण गरेछ भने त्यसलाई छोड्ने त? सर्वोच्च अदालत किन जलायो? त्यो जेनजीले जलायो त? कुनै पनि जेनजीले सर्वोच्च जलाउने हाम्रो नीति छ भनेर भनेका छन्। तपाईँ अपराधीहरूको पक्ष पोषण गरेर प्रश्न गर्ने काम बन्द गर्नुहोस् राज्य।
अहिले जेनजीहरूलाई गाउँमा समाजमा बस्न गाह्रो भइसक्यो, कुटिएका छन्, पिटिएका छन्, जेन जोखिममा छ नि पछिल्लो समय। राज्यले सुरक्षा दिनु परेन, आक्रमणमा उत्रेकोलाई पोत्नु परेन।
यो अवस्थामा सम्पूर्ण जेनजीहरू देशभक्तहरूलाई मेरो आग्रह के छ भने, मलाई आफैलाई पनि 3-4 पटक थ्रेट आइसक्यो। मेरो घरमा र मेरो अफिसमै पनि रेखी भएर मलाई ज्यान मार्ने धम्की आइसक्यो। मैले यो सार्वजनिक नगरेको मात्रै हो, मैले स्ट्याटस मार्फत र आफ्नो फेसबुक लाइभ मार्फत सामान्य कुराहरू यो गरिसकेको छु। तर पछिल्लो दिनमा फेरि अहिले घटना सामान्य भए पनि सुरुवातका दिनमा दुई दुईचोटि मेरो अफिसमा गुन्डाहरूले आएर रेखी गरेर तपाईँको मेरो मोटरसाइकलको नम्बरहरू खिचेर लगेको यी सबै प्रमाणहरू हामीसँग सुरक्षित छन्। सुन्नुहोस् है, किनकि हाम्रा त्यहाँ सिसी क्यामेराहरू छन्, मेरो घरमा रेखी गरेको पनि छन्, होइन? सुरक्षित र सेफ साइड बस्नु भाग्नु होइन मित्रहरू। म सम्पूर्ण जेनजी र देशभक्त योद्धाहरूलाई आग्रह के गर्छु भने यी अपराधीहरूले जेल जानुभन्दा अगाडि यिनीहरूलाई पनि क्षति पुऱ्याउँ है भनेर कारबाहीमा उत्रिन सक्छन्। त्यही परिणाम हो तपाईँको हिजो सुदूरपश्चिममा एउटा भाइलाई खुकुरीले यसरी काटेको मैले देखेँ। धेरै ठाउँ काठमाडौँमा पनि प्रतिशोध लिएको छ, हामीमाथि पनि पछाडि पठाइएको छ। हाम्रो त्यो के अरे टेकमान साक्य हो क्यार, उनीलाई त धम्की दिएको भिडियो स्वयं तपाईँका ती बस्नेत भन्नेले धम्की दिएको त सार्वजनिक भयो। उनका गुन्डाहरूले तपाईँको हुन्छ नि फोन गरेर तँलाई म दायाँ बायाँ गरिदिन्छु भनेको सार्वजनिक भयो। हामीले पनि सार्वजनिक गर्न सक्छौँ यी कुराहरू, हामीलाई पनि त्यस्ता खालका कुराहरू आएका छन्। यसमा हामी सेफ साइड बसौँ, हामी व्यक्तिगत रूपले नजाउँ। सम्पूर्ण ती खेतालाहरूलाई पनि हामी आग्रह के गर्छौँ, हामी देशको पक्षमा छौँ। व्यक्तिगत रूपले महेशजीले कहाँ कति इन्जोय गर्नुभयो, रिल्याक्स गर्नुभयो, रमाइलो गर्नुभयो, म त्यता जाँदिनँ, मान्छेको जीवन गर्छन् होइन। तर तपाईँको अध्यक्षले गरेको नरसंहारको चाहिँ विरोध गरिन्छ नै, तपाईँको अध्यक्षले गरेको भ्रष्टाचारको विरोध गर्छ नै, तपाईँको अध्यक्षले गरेको महाकाली बेचे सन्धि गर्दाखेरि प्रमुख भूमिका खेलेको त्यसको विरोध गर्छ नै, गिरिबन्धुको फाइल खोलिन्छ नै, यति ओम्नी काण्ड खोलिन्छ नै, तपाईँको शरणार्थी काण्ड खोलिन्छ नै, यी सबै खोल्ने बित्तिकै तपाईँको अध्यक्ष जाने भनेको जेल नै हो, उसले जेल नै जानुपर्छ। त्यसपछि तपाईँ अध्यक्ष सम्हाल्नुहोस् न। के अहिले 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 हुन्छ नि वफादार कुत्ता जस्तो फलानो राष्ट्रवादी हो, राष्ट्रवादी हो भने तपाईँको जनता मरिराख्दाखेरि अझै गोली हान्ने आदेश दिन्छ जनप्रिय मान्छेहरूले? अनि यस्ता अपराधीलाई नेता मान्ने हिँड्ने, अनि तपाईँलाई जय जयकार गर्नुपर्ने नेपाली जनताले, यो कदापि हुन सक्दैन मित्र,
होइन, गुन्डाराज चाहिँ कहिले अन्त्य हुन्छ त? फेरि गुन्डाराजमै चलिरहने हो देश?
गलत भइसक्यो।
यत्रो आन्दोलन रिभोल्युसन पश्चात उठ्नै नसक्नु पर्ने गुन्डाहरू फेरि सुरुवातमै तातिसके, जेनजीहरूले आक्रमण गर्न सके, कहिलेसम्म चल्छ यसरी?
अहिले अघोषित दलहरू प्रतिबन्धित छन् राज्य। 2046-47 सालपछि 2082 साल भदौ 24 गतेसम्म, 2022 साल भदौ 24 गतेसम्म यहाँ गुन्डा राज थियो, दलहरूको राज थियो, जुन सिर्फ तपाईँका गुन्डाका झुन्डहरू थिए, बुझ्नुभयो नि, माफियाहरू थिए, तस्करहरू थिए, होइन? त्यसकारणले अहिले ती कुनै पनि दलबाट दलका प्रतिनिधि भएका पात्रहरू यो सरकारमा छैनन्। अर्थात् अहिले तपाईँको अघोषित रूपले नेपालमा दलहरू प्रतिबन्धित छ र जब फागुन 21 गते चुनावै भयो भने पनि नि शक्तिशाली पार्टी खोलिन्छ र हामी जस्ता सयौँ हजारौँको सङ्ख्यामा नेपालको राजनीतिमा गइन्छ। बालेन शाहले नेतृत्व गर्छन् यो तत्कालको अवस्थामा, किनकि नेपाली 3 करोड नेपाली जनताको मुटुको ढुकुढुकी उनी नै हुन्। चुनावपछि पनि हामी अब दलहरूलाई एक प्रकारको अघोषित प्रतिबन्धकै हिसाबले यिनीहरू चुनावमा आउनै नसक्ने गरी, यिनीहरूले शिर उठाउनै नसक्ने गरी, यिनीहरू जो जति जे छन् नि सत्ता र शक्तिमा पुगेर अकुत सम्पत्ति कमाएका यिनीहरू सबै जेलमा जाँदैछन्। नेपालको जेलमा तपाईँको ठाउँ नहुन सक्छ राज्य अहिले।
होइन, लोकतन्त्र गणतन्त्रमा दलमाथि कसरी प्रतिबन्ध हुन्छ मनोज सर?
अनि अहिले त प्रतिबन्धै छ नि, एकजना पनि दलका प्रतिनिधि मन्त्रीमण्डलमा छैनन्, सरकारमा छैनन्।
होइन, चुनावपछि त उनीहरू आइहाल्छन् नि, साँठगाँठ द्वन्द्व भेट जे गरेर पनि चुनावी प्रक्रियामा भाग लिन नपाउने भन्ने कुरा हुन्छ र?
सुन्नुहोस् न, कहाँ कसरी जान्छन्, कसरी जान्छन्? प्रचारमा जाँदाखेरि देउवाले चिरपटले 12वटा टाका लगाएको बिर्से यिनीहरूले। बैगुनी केटोले त्यो जनताले हामीलाई नमार्ने हो भने हामी चुनावमा भाग लिन्छु भनेको के भने भन्दा जनताले हामीलाई मार्छन्, अब हामी चुनावमा जान सक्दैनौँ भन्ने एउटा सन्देश दिएको हो नि त उसले। चुनावमा जान सक्दैनन् क्या यिनीहरू। यिनीहरू कुन चाहिँ माग र एजेन्डा लिएर चुनावमा जान्छन् होला? त्यस कारणले यी दलहरू आफै स्वतःस्फूर्त खारेज हुन्छन्, मेरो पूर्ण विश्वास हो। किनभने जनताको बहिष्कारमा परेका दलहरू अब उठ्न सक्ने कन्डिसनै छैन। यिनीहरूको बिस्तारै त्यो चलखेलहरू पनि अब सेलाउँदै गएको छ। देउवाले पनि, देउवा पत्नीले पनि हिजो म्यासेज पठाएर अहिले नै निर्णय नगर्नु भन्न थालिसक्यो, प्रचण्ड गलिसक्यो, सीके राउतले नयाँलाई दिने खालको सङ्केत गरिसक्यो, उपेन्द्र यादव बौलाउन थालिसक्यो। ध्यान दिनुहोस् है यहाँ केपी ओली बोल्नै सकेका छैनन्, घरमा हिँडेर एउटा आफ्नो कार्यकर्ता फोटो खिचाउने, भर्याङ चढेको सिन बाहेक केही गर्न सकेका छैनन्। सुन्नुहोस् है, त्यही पनि यो तानाशाह अपराधी छ। फेरि आफू जहाँ बसिरहेछ त्यहाँ वरपर सर्वसाधारणलाई दुःख दिने गरी, घर भाडा पनि बस्न नपाउने गरी तपाईँको एउटा निर्देशन जारी गराइरहेछ। त कस्तो हुन्छ भने नि, एउटा चोर जीवनमा साधु बन्न सक्दैन राजु, भन्नु नि। त्यस कारणले त्यो चोरको ठाउँ भनेको जेल हो। जेलमा राख्नलाई नेपाल सरकारलाई आग्रह गर्दछु। हो, तपाईँहरूको जुन कदमहरू छ नि, एकपछि अर्को यो कदम छ नि, जुन कदम चाहिँ कहिले पनि ब्याक नसर्ने गरी यिनीहरू सबैलाई तपाईँ हेर्दै गर्नुहोस् राजुजी, दसैँ अगाडि नै नेपालका सबै शीर्ष नेताहरू र देशद्रोही राष्ट्रघाती दलाल भ्रष्टाचारी नेताहरू जेल गयो भने अन्यथा नलिए हुन्छ। सरकार त्यसरी अगाडि बढाएको छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।